गणेशाय नमः। नमस्कार पूजनीय बुबा आमा र प्यारो दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्त कुटुम्ब परिवारमा हृदयकोणबाट नमन टक्राउन चाहन्छु। भोलि विक्रम सम्वत 2081 साल 145 वर्ष यताकै महादुर्लभ शक्तिशाली यो चन्द्रग्रहण लाग्दैछ र फागुन पूर्णिमा भोलिको दिन रहेको छ। भोलि चैत्र 1 गते पनि रहेका छन् र चन्द्रग्रहणमा यी चिजहरू दान गर्नुहोस्, तपाईँको भाग्य चम्कन्छ। यी दिनमा यी कामहरू गर्दै नगर्नुहोस्। ग्रहणको दिनमा सम्पूर्ण खुसीहरू खोसिन सक्छ र तपाईँको दुर्भाग्य सुरु हुन सक्छ र यस्ता कार्यहरू आफूले गर्नुभयो भने कुल पितृ र ब्रह्मा विष्णु महेश्वर आदि देवीदेवता इष्टदेव आदि तपाईँलाई आशीर्वाद प्रदान गर्नेछन्। छोराछोरी नाति पनाति देशदेखि विदेशसम्म तपाईँको जय जयकार हुनेछ र वंशको वृद्धि हुनेछ। र म केही चिजहरू यस्ता आज दान गर्ने चिजहरू भोलिको लागि र यो ग्रहण कुन कुन देशमा लाग्दैछ, कहाँ कहाँ लाग्दैछ भनेर मैले राशिफलमा भिडियोहरू बनाएको छु। यहाँहरूले धेरैजनाले हेरिदिनु पनि भएको छ, सेयर पनि गरिदिनु भएको छ। र भोलि के के गर्नुपर्छ, के गर्नु हुँदैन, कस्ता कामहरू गर्दाखेरि समस्याहरू आउन सक्छन् र यो ग्रहणमा गर्न हुने काम, गर्न नहुने कामहरू समग्रमा सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु। र यो ग्रहणले कुन कुन राशिलाई प्रभाव पार्छ भनेर त्यसको बारेमा मैले कुराकानी राखिसकेको थिएँ। भोलि 2025 मार्च महिना 14 तारिक र 2081 साल चैत्र 1 गते यो ज्योतिष शास्त्र अनुसार भोलि विशेष गरेर अत्यन्तै शक्तिशाली चन्द्रग्रहण यो लाग्दैछ। पहिलो चन्द्रग्रहण 2025 को र विश्वभरमा यसको प्रभाव पर्नेछ र जसका कारणले गर्दाखेरि अनेक दुःख कष्ट भयहरू आदि उत्पन्न हुन सक्छन्। भोलिको दिनमा यो चन्द्रग्रहण पछिको समयमा के चिजहरू दान गर्ने र के के नगर्ने र के गर्दाखेरि राम्रो हुन्छ। भोलिको दिनमा यदि तपाईँले ऋण काटेर भए पनि दुई चार मुठी केही गरिब दुखीहरूलाई चामल दान गरिदिनु भयो, ग्रहणपछि स्नान आदि गरेर तपाईँले चाहिँ आफूले योग्यता अनुसार कुनै आफ्नो तौलको बराबरको यदि चामलहरू दान गरिदिनुहुन्छ भने तपाईँका घरमा समृद्धि, सुख, सफलताहरू प्राप्ति हुनेछन् र लक्ष्मीको वास हुनेछ, लक्ष्मी प्रसन्न हुनेछन्। ब्रह्मा विष्णु महेश्वर कुल पितृहरू इष्ट देवताहरू प्रसन्न हुनेछन् र तपाईँको धनको वृद्धि हुनेछ। अथवा चन्द्रग्रह ग्रहण समाप्त भएपछि तपाईँले कम्तीमा 1 किलो चामल भए पनि ऋण काटेर भए पनि आफ्नो घरमा छैन भने पनि यो दान गरिदिनुहोस्, तपाईँको भाग्य चम्कन्छ। र अर्को कुरामा सेतो वस्तुहरू चन्द्रग्रहणसँग सम्बन्धित जो मनका कारक ग्रह हुन्, माताका कारक ग्रह हुन्, जसका कारणले यो भोलिको समयमा तपाईँहरूले पारिवारिक शान्ति कायम रहनका लागि, मनमा सकारात्मक विचार राख्नका लागि दुध, चिनी, पिठो, सेतो लुगा आदि सेतो मिठाईहरू तपाईँले जति सक्नुहुन्छ त्यति दान गरिदिनुहोस्, जसका कारणले गर्दाखेरि तपाईँको दानको पुण्य प्रभावले असामयिक तपाईँका लागि मृत्यु, पीडा, पैसासँग सम्बन्धित ऋणबाट, शत्रुबाट तपाईँले मुक्ति पाउनुहुनेछ। विभिन्न वाद अवरोधहरू, समस्याहरूबाट, सङ्कटबाट हजुरहरूले मुक्ति पाउन सक्नुहुन्छ। भोलिको दिनमा कुनै व्यक्तिले यदि सेतो मोती, यदि कुनै व्यक्तिले गरिब दुखीलाई मोती दान गर्छ भने।